र शासन भित्रको दान र शासनको बाहिरको दानको बारेबाट सुरु हुँदै आएको हो। र अहिले शासन भित्रको दान गर्न सकिन्छ कि सकिन्न भन्नेलाई लिएर भन्दाखेरि हिजो तीन रत्नलाई भनेर आइयो। अहिले अब धर्मरत्न धर्म उपदेश भइरहेकै छ। सङ्घरत्न सङ्घहरू योगीहरूले दर्शन गर्न पाइरहनु भएको छ। बुद्ध रत्न हुनुहुन्छ कि हुनुहुन्न भन्ने विषयलाई अलिकति हिजो त्यसलाई फिजाएर ल्याइएको थियो। र हिजो बुद्ध रत्न हामीले भेटाइयो कि भेटाइएन? बुद्ध रत्न हुनुहुन्छ कि हुनुहुन्न? कति हुनुहुन्छ? 84,000। एक धर्मस्कन्ध, एक बुद्धको बाणी नै बुद्ध भएरै भएको बाणी हुनाले ती बाणी नै बुद्ध हुन्। भगवानले पनि अन्तिम परिनिर्वाण हुने बेलामा आनन्दले भगवान हामीले अब भगवान परिनिर्वाण भए पश्चात हामीले अब कसको छत्र छायामा बस्ने? हामी त टुराटुरे माउ बिनाका चल्ला जस्तो हुने भयौँ। कसको छत्र छायामा बस्ने, कसलाई मान्ने भन्दाखेरि भगवानले अब भगवान परिनिर्वाण भएपछि भगवानको जग्गामा बुद्ध अरू कुनै व्यक्ति हुन्छन्? हुन्छन् कि हुँदैनन्? किन हुन्नन् भन्दा बुद्ध अतुल्य हुनुहुन्छ, अतुलनीय हुनुहुन्छ। अतुलनीय भनेको त जान्नुहुन्छ नि। अतुलनीय भनेको के हो? भगवान न्यामाले भने अटुमसी, भगवान बराबरका अरू कोही पनि, भगवान बराबरका अरू कोही पनि नहुँदाखेरि भगवानको जग्गामा अरू कोही पनि आउन सक्दैनन्। जस्तै राज परम्परामा हेर्दाखेरि राजा देहान्त भएर गए या राजा जङ्गल पसे भनेदेखि राजाको जग्गामा राजकुमार फेरि राजा भएर देशको शासन चलाउँछन् भने अहिले बुद्ध परिनिर्वाण हुँदाखेरि बुद्धको जग्गामा आउने चाहिँ कोही पनि छैनन्। किन? बुद्ध अतुल्य हुनुहुन्छ, अतुलनीय हुनुहुन्छ। र अनि अब बुद्ध नभए पश्चात हामीलाई कुनै विषय समस्या परि आयो भने हामीले कसो गर्ने? भगवान हुँदा पो भगवानले निर्णय गरिदिनुहुन्थ्यो। आनन्दलाई चिन्ता पर्दा भगवानले इमे त आनन्द मम देशी त मैले देशना गरिएका धम्मो च धर्महरू छन्, विनयो च विनयहरू छन्। ती धर्म विनयहरू नै वा तिमीहरूको लागि मम चयन म परिनिर्वाण भइसके पश्चात सत्था गुरु बन्नेछन्। अहिले भगवान गुरु हुनुहुन्छ भने भगवान परिनिर्वाण भइसकेपछि गुरु चाहिँ भगवानका उपदेश। गुरु चाहिँ के हो? त्यसो भगवानका उपदेश नै भगवान सरी मान्न परिएको छ। शासनमा कुनै घटना परि आयो भनेदेखि त्यसको निर्णय गर्न पर्यो भने भगवानको उपदेश पिटकबाट नै निर्णय गर्नुपर्छ। व्यक्तिको विचारले निर्णय गरेर हुँदैन। भिक्षुले आफ्नो विचारले निर्णय गरेर, सङ्घ नायक सङ्घका नायक हुन् भने तापनि सङ्घ नायकले पनि आफ्नो विचारले निर्णय गरेर हुँदैन। भगवानको शासनमा भगवानका उपदेशबाट नै निर्णय हुन्छ। त्यसकारणले भगवानका वाणी नै हाम्रो लागि भगवान हुनुहुन्छ। र साथै अहिले भगवानलाई मान्न सजिलोको लागि उद्देश्य चेतीको रूपमा पनि हामीले मूर्ति फोटाहरू स्थापित गरेर पनि मान्दैछौँ। र यसरी मानिएको बेलामा यतिखेर बुद्ध रत्न, धर्मरत्न, सङ्घरत्न, त्रिरत्न नै हुनुहुन्छ। भगवानका धातु पनि हुनुहुन्छ। अहिले परिनिर्वाण तीन प्रकारकामा, अहिले भगवानका परिनिर्वाण कति प्रकारका? एक क्लेश परिनिर्वाण, दोस्रो खण्ड परिनिर्वाण, तेस्रो धातु परिनिर्वाण। तेस्रो चाहिँ र भगवानका कति परिनिर्वाण भइसके? पहिलो परिनिर्वाण चाहिँ कहाँ हो? बुद्ध गयामा। कहाँ हो? क्लेश परिनिर्वाण चाहिँ कहाँ हो? बुद्ध गयामा। खण्ड परिनिर्वाण चाहिँ कहाँ हो? कुशीनगर। धातु परिनिर्वाण चाहिँ कहाँ हुन्छ? बुद्ध गयामा। कहाँ हुन्छ? बुद्ध गयामा। र धातु परिनिर्वाण चाहिँ कहिले हुन्छ भन्दाखेरि जहिले शासन हराउँछ त्यो दिन चाहिँ धातु परिनिर्वाण हुन्छ।
जुन दिनसम्म बुद्ध धर्म सङ्घ त्रिरत्नलाई मान्ने व्यक्ति छौन्जेलसम्म, मान्ने मान्छे छौन्जेलसम्म यो पृथ्वीमा धातु रहिरहनु भएको नै हुन्छ। मान्ने अब कोही पनि छैन नै भनेपछि बल्ल त्यतिखेर धातु परिनिर्वाण हुँदाखेरि अझैसम्म हामीले बुद्ध हुनुहुन्छ नै, धातु परिनिर्वाण नहुन्जेलसम्म नै बुद्ध हुनुहुन्छ भन्न सकिन्छ। र यतिखेर तीन रत्न भएको समय, बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्न, शासन भएको समयमा अहिले तपाईँ हामी पनि शासनमा जन्म लिएको समय भइरहेको छ। जन्म लिएर मात्र नभइकन सत्य धर्म सुन्ने क्षमता पनि छ कि छैन? सत्य धर्म सुन्ने क्षमता पनि छ, सुनेको धर्मलाई बुझ्ने क्षमता पनि छ कि छैन? योगीहरूमा सुनेको धर्मलाई बुझ्ने क्षमता छ, सुन्ने क्षमता पनि छ, सुनेको धर्मलाई बुझ्ने क्षमता पनि छ, बुझेको धर्मलाई आचरण गर्न सक्ने क्षमता पनि, धम्मानु धम्म पटिपत्ति भन्ने आचरण गर्ने क्षमता पनि छ। यतिखेर यो मौकामा अहिले यतिखेर गरिएका पुण्य जति चाहिँ सबै शासनभित्रका पुण्य र शासनभित्रका पुण्य भन्न सक्नको लागि आफूले स्वयं धर्म पनि बुझेको हुन पर्यो। धर्म बुझ्यो भने बल्ल भगवान पनि हामीले प्रष्ट रूपमा चिन्न सकिन्छ, धर्म चिन्न सकिन्छ, सङ्घ चिन्न सकिन्छ। धर्म बुझेको छैन भने चिन्न सकिन्छ त? धर्म बुझेको छैन भने चिन्न सकिँदैन। र अहिले भगवानको शासन त छ, सबैको लागि होइन, धर्म बुझ्ने व्यक्तिको लागि मात्रै भगवानको शासन छ। धर्म नबुझ्ने व्यक्तिको लागि भगवानको शासन छैन। नबुझ्ने व्यक्तिले भगवानमाथि गौरव होइन, कतिपयले निन्दा गर्ने पनि छन्। भगवानको धर्ममा गौरव नगरिकन निन्दा गर्ने पनि छन्, सङ्घमा गौरव नगरिकन निन्दा गर्ने पनि छन्। र यही शासन भएको बेलामा बुझ्ने व्यक्तिको लागि चाहिँ शासन छ, नबुझ्ने व्यक्तिको लागि चाहिँ नबुझ्ने व्यक्तिले शासनभित्र दान गर्न सक्दैनन्। सक्छन् त? बाल च अभिजानन्त दुमेद असुदाविन बहिधादेन्ति दानानि नहि सन्ते उपासरे। बाल च मूर्ख जनहरूले अभिजानन्त सत्य धर्म बुझ्न नसकेको हुनाले असुताविन आर्य धर्महरूलाई सुन्न बुझ्न नपाइएको कारणले गर्दा बाल मूर्खहरूले बाल च अभिजानन्त दुमेधा सही बुझ्न सक्ने ज्ञान नभइएको हुनाले बहिदा देन्ती दानानि नहि सन्ते उपासरे। तस त्यस प्रकारका बाला मूर्ख जनहरू सन्ते सन्त महन्त शासनमा शिक्षित भइएका व्यक्तिहरूको सङ्गत पनि छैन। छ त? सङ्गत पनि छैन, धर्म श्रवण मनन पनि छैन, नजिक गएर सङ्गत गर्नु सोध्नु पुछ्नु पनि छैन। तस पुगलो त्यस प्रकारका बाला मूर्ख जनहरूले देन्ती दानानी दान गरेको अवस्थामा पनि पैसा खर्च गरेर दान त गर्छन् कि गर्दैनन्? बहिधा देन्ती दानानी शासनम शासन छँदा छँदै पनि बहिधा शासनदेखि बाहिर भइएको दानमा पुग्न सक्छन्। जस्तै खेतमा रोप्ने बिउ खेतमा नरोपिकन आलीमा गएर रोप्ने भने त्यो फल राम्रो लाग्छ? खेत जान्नुहुन्छ नि, खेतका आली भन्ने जान्नुहुन्छ नि? आली भन्ने उता खेत भनेको जुन ठाउँमा जलमल लगाएर जोतेर त्यसलाई नरम बनाएको ठाउँ, यता आली भनेको चाहिँ बाँझो, बाँझो केही पनि जलमल नभइएको नजोतेको ठाउँ। र जुन खेतमा रोप्ने बिउ खेतमा नरोपिकन बिउ त रोपेका तर बाँझोमा बिउ रोप्ने त छन् तर कहाँ अरे? भगवानले खेत के भन्नुभएको छ भन्दाखेरि अनुत्तरो पुण्यक्षेतम लोकस्स। भगवानले कसलाई भन्नुभएको छ? अनुत्तरो पुण्यक्षेतम लोकस्स कसका गुण हुन्? योगी आहुनेयो पाहुनेयो दक्षिणेयो अञ्जली करणीयो अनुत्तरो पुण्यक्षेतम लोकस्स। सङ्घका गुणमा योगीहरू पढ्नुभयो होइन? सुपटिपन्नो सङ्घका गुणमा सुपटिपन्नो, उजुपटिपन्नो, न्यायपटिपन्नो, सामेची पटिपन्नो। पटिपन्नो भनेको के हो? आचरण। पटिपन्नो भनेको के हो? पटिपन्नोलाई नै अर्को शब्दले भन्ने भने पटिपत्ति। इमाय धम्मानु धम्म पटिपत्तिया बुद्धम पूजेमी भन्नुहुन्छ हैन। पटिपत्ति, पटिपत्ति भनेको आचरण। धर्मलाई आचरणबाट नै भगवानको पूजा गर्छु भने जस्तो अहिले पटिपन्नो भनेको पनि आचरणलाई भनिएको। सुपटिपन्नो भगवतो श्रावक सङ्घो, भगवतो सम्मा सम्बुद्ध भगवानका श्रावक श्रावक भइएका सङ्घहरूमा सुराम्रो प्रकारले लोभ दोष मोह निभाउनको लागि पटिपन्नो आचरण गर्नुहुन्छ। के निभाउनको लागि अरे? लोभ दोष मोह निभाउनको लागि आचरण गर्नुहुन्छ। लोभ दोष मोह बढाउनको लागि हो त? लोभ दोष मोह बढाउनको लागि धन सम्पत्ति खोज्ने, परिवार खोज्ने, परिवार जम्मा गर्ने, धेरै परिवार फैलाएर धन सम्पत्ति धेरै जम्मा गर्नेतिर तानिने हुनुहुन्न, निभाउनतिर बल गर्नुभएको छ। निभाउने आचरण गर्नुभएको हुनाले सुपटिपन्नो, उजुपटिपन्नो। उजुपटिपन्नो काय सोझो, वचन सोझो, मन सोझो। काय कायले दुश्चरितम दुष्चरित्रहरू चाहिँ नचरति गर्नुहुन्न। वाचाय दुभाषितम न भणति, वाचाय बोलीबाट पनि नराम्रो बोली बोल्नुहुन्न। मनस दुश्चिन्तन नचिन्तति, अरे दुश्चिन्ता नराम्रो चिन्तन चाहिँ मनबाट पनि हुँदैन। काय वचन मनलाई सोझो राखेर आचरण गर्ने भगवानका श्रावक सङ्घो, यसरी सङ्घका गुणहरू। र अहिले लोभ दोष मोहलाई निभाउनको लागि आचरण गर्ने, काय वचन मनलाई सोझो बनाएर आचरण गर्ने, निर्वाण प्राप्तिको लागि मात्रै भनेर आचरण गर्ने, अर्को जन्म यस्तो हुन पा उस्तो हुन पा भनेर होइन, न्याय निर्वाण प्राप्तिको लागि मात्र आचरण गर्ने, अत्तहित परहित सबैको कल्याण आफ्नो कल्याण चाहेर आचरण गर्ने आचरण गुणहरू चाहिँ यिनी सङ्घका गुणहरू हुन्। यिनी कसका गुणहरू हुन्? हो, यिनी आचरण छ भने त्यो आचरण भएका चाहिँ आहुनेय, दूरमा भए पनि आफ्नो नजिकमा राखेर सेवा गर्न योग्य भइएका, पाहुनेय पाहुना रूपी भएर आफूले अतिथि सत्कार गरे चाहिँ सत्कार गर्न योग्य भइएका, दक्षिणेय आफूले जति पनि दान गर्न सक्ने योग्य भइएका, अञ्जलीकरणीय दुई हात जोडेर वन्दना गर्न योग्य भइएका, अनुत्तर पुण्यक्षेतम लोकस लोकको लागि अतुल्य भइएको पुण्यको बिउ रोप्ने खेत भइएका। अरे लोकको लागि पुण्यको बिउ रोप्ने के हो? हो त पुण्यको बिउ रोप्ने खेत के हो भन्दाखेरि सुपटिपन्नो आचरण, लोभ दोष मोहलाई निभाउनको लागि आचरण गरिएको, काय वचन मनलाई सोझो राखेर आचरण गरिएको, निर्वाण प्राप्तिको लागि आचरण गरिएको, आफ्नो अरूको सम्पूर्ण हित हुनको लागि आचरण गरिएको आचरण नै पुण्यको बिउ रोप्ने खेत हो। जुन पुण्यको बिउ रोप्ने खेतमा नरोपिकन बाँझोमा गएर रोपिएको छ भने अहिले अब जस्तै कि एक टिन धान खेतमा अति मल जल राम्रो भइएको खेतमा रोपम, एक टिन धान मल जल केही पनि नभइएको बाँझोमा रोपम, फलाइमा कस्तो हुन्छ? बाँझो केही नभएको ठाउँमा यत्तिकै पोख्ने भने त घाँस काटे काटे मात्रै हुन्छ, फल खान कता कति यसो बाला सुर्के त हुन्छ, त्यसरी पाइँदैन, साउ पनि मिल्दैन। मिल्छ त? सही ठाउँमा रोप्यो भने चाहिँ एक टिनबाट धेरै फल्ने हुन्छ कि हुन्न? हुन्छ। त्यसकारणले अहिले जस्तै आफ्नो जीविकाको लागि जिनिसहरू रोपेर त्यसबाट धेरै फलाएर मनुष्यहरूले आफ्नो जीविका गर्छन् भने पुण्यको लागि पनि धेरै धेरै पुण्य कमाउनको लागि थोरै बिउ रोपेर धेरै पुण्य कमाउने मौका पनि छ कि छैन? जस्तै पोहोरको बिउ रोपेकोले यो साल खाइँदैछ, अहिले रोपेकाले पछि खाइँदैछ, थोरै रोपेर धेरै फलाएर आफ्नो परिवारको जीविका गरिन्छ भने पुण्य पनि संसारी यात्रीहरूले यसरी दान पुण्यहरू पुण्य रोप्ने खेतमा रोपेर त्यो पुण्यको धेरै फलहरू भोग गर्दै यसरी भोग गर्न सक्ने भइएको पुण्य खेत। तर त्यो कुरालाई नबुझ्दाखेरि कस्ता व्यक्तिले भन्दाखेरि यो ठाउँमा चाहिँ बाला च अभिजानन्ता, एउटा चाहिँ बाला, एउटा चाहिँ अभिजानन्ता, दुमेधा असुता विना, यहाँ चार प्रकारले बताएको छ।
बाला च अभिजानन्ता दुम्मेदा असुता विना। बाला भनेको मूर्खलाई भनेको, अभिजानन्ता केही नजान्ने भनिएको, दुमेधा ज्ञान नभइएको, मेधा भन्ने बुद्धि ज्ञान दूर नभइएको दुमेधा, असुता विना आर्य धर्ममा शिक्षित नभइएको, अरे धर्म नसुनेको व्यक्ति, धर्म श्रवण मनन नभइएको व्यक्ति। यहाँले कति प्रकारले बताइएछ। यिनी चार प्रकारकामा कुन चाहिँमा हुनुहुन्छ योगीहरू? यिनी चार प्रकारकामा एउटा एउटामा हुनुहुन्छ योगीहरू त यिनी चारवटैमा हुनुहुन्न, चारवटैमा हुनुहुन्न। चारवटैमा नभइकन कस्तामा आइपुग्नु भएको छ भन्दा शासनमा आइपुग्नु भएको छ। योगीहरू कहाँ आइपुग्नु भएको छ? अहिले यी चाहिँ शासनमा आइ नपुगेका। बाला च अभिजानन्ता दुम्मेदा असुता विना, बाला मूर्ख जनहरू, असुता विना सही आर्य धर्ममा शिक्षित नभइएका, धर्म सुन्न बुझ्न नपाइएका, अभिजानन्ता केही सत्य धर्म जान्न बुझ्न नपाइएका हुनाले, दुमेधा ज्ञान नभइएको कारणले गर्दा नही सन्ते उपासरे, सन्ते सन्त शासनमा शिक्षित भइएका सन्त महन्तहरूको न उपासरे कहिले नजिक नपर्ने सङ्गत नगर्ने भएका हुनाले दानानी दान पुण्यहरू देन्ती दान गरे छँदामा पनि बहिदा देन्ती दानानी सही शासनभित्र नगरिकन शासनभित्र पुण्य पाउने मौका छँदा छँदै पनि शासन बाहिरको बाँझोमा फ्याँक्ने हुन्छन्। कस्तामा फ्याँक्ने हुन्छन्? बाँझोमा। त्यसो हो त बाँझोमा फ्याँक्ने। आजको बिहानको भोजन लिँदाको सिडीमा पनि सुन्नुभयो होला नि, बिहान भोजन लिँदाको अरुण भोजन लिँदाखेरि खोलिदिनु भएको थियो नि, सुन्नुभयो हो? त के देशना थियो? कुन कुन देवताको उपमा थियो? अंकुर देवता र इन्दक देवता। कुन ठाउँमा हो? त्रावत्रिंश देवलोकमा। यो योगीहरू पनि भोजन भन्दाखेरि सिर्फ भोजनमै मात्रै ध्यान थियो नि त। भोजनको बेलामा केमा ध्यान हुन्छ? त्यसो हुँदा त्यो त बुझ्ने मौका परेन होला नि। र अंकुर देवता र इन्दक देवता, इन्दक देवता शासनभित्र दान गरिएका, शासनभित्रको पुण्य लिएर देवता भएका। अंकुर देवता शासन बाहिर 20,000 वर्ष गरिएको ठमिए छाउसी भन्ने सुन्नुभएको छ नि, चुठेको पानी खोलोजे भएर बग्ने गरी दान गरिएका। तर बाहिरको र भित्रको दानमा कति फरक भन्ने कुरा आज बिहानको देशनामा पनि मैले सुन्दै थिएँ। उहाँ भोजन लिँदै, मैले त भोजन लिँदाखेरि यता टेकुतिर उहाँ खोल्दैको देशनातिर पनि ध्यान त दिएको थियो। योगीहरूले चाहिँ एक ध्यान सिर्फ भोजनमा मात्रै समाधि लगाएर लिनुभयो होला नि। र अहिले शासन बाहिर र शासनभित्र चाहिँ अशुताविन आर्य धर्ममा शिक्षित नभएका व्यक्ति अकोविद सद्धम्मस अकोविद अर्य धर्मस अकोविद, आर्य धर्ममा शिक्षित नभएका हुनाले धर्म सुन्न नपाएकाले गर्दा बुझ्न पनि पाउँदैनन्, नबुझेकाले गर्दा सही विषय छुट्याएर जान्न पनि सक्दैनन्। सही विषय छुट्याएर जान्न नसक्दाखेरि दान गर्दाखेरि पनि सही ठाउँमा धेरै पुण्य मिल्ने ठाउँमा दान नगरिकन पुण्य कमजोर हुने ठाउँमा दान गर्छन्। त्यसो हुँदाखेरि थोरै दान गरेर, जस्तै बरको दानो जति दान गरेर एउटा बुटो जति नै फल मिल्ने र बुटो जति दान गरेर सानो दानो जति फल मिल्ने भन्ने म्यामाको उखान पनि सुन्नुभएको छ नि। र त्यस्तै बाहिर र भित्रको दानमा चाहिँ अति नै फरक छ। र त्यस कारणले अहिले भित्रमा चाहिँ शासन भित्रमा चाहिँ के छ भन्दाखेरि नम्बर 1 लोभलाई निभाउने आचरण छ, द्वेषलाई निभाउने आचरण छ, मोहलाई निभाउने आचरण छ। योगीहरू अहिले यतिखेर ध्यान भावना आचरण गर्दाखेरि लोभ दोष मोह दिन प्रतिदिन बढ्दैछ कि घट्दैछ? बढाउँदै हुनुहुन्छ कि घटाउँदै हुनुहुन्छ? अहिले अब ध्यान शिविर चढ्छु उहाँहरू आउँदाखेरिको मन र अहिले यतिखेरको मन योगीहरू फरक भएको छ कि छैन? आउँदाखेरिको आफ्नो बुझाइ जानाइ, आफूमा भएको बहुश्रुत, आफ्नो समाधि र अहिलेको आफ्नो बुझाइ जानाइ समाधि शील मिल्छ? मिल्दैन। अहिले कायले कुनै नराम्रो काम गरेको छैन भने काय पनि पवित्र छ। बोलीले कुनै नराम्रो बोली बोलेको छैन भने बोली पनि पवित्र छ।
मनले समाधि भावना आचरण गरिएकोले गर्दा मनले पनि नराम्रो भाव नराम्रोमा बल गरिएको छैन भने मन पनि के छ? पवित्र छ। काय वचन मन पवित्र भइएको चाहिँ यो पुण्य खेत, पुण्यको बिउ रोप्ने ठाउँ। त्यही भएर दान गर्ने दानी दाताले पनि फल्नाला व्यक्तिलाई नभनिकन शासनमा आचरण गर्दै गरिएको शील समाधि प्रज्ञालाई उद्देश्य राखेर दान गर्नुपर्छ। शीलमा दान गर्नुपर्छ, समाधिमा दान गर्नुपर्छ, प्रज्ञामा दान गर्नुपर्छ। शील समाधि प्रज्ञा दान गर्ने व्यक्तिले जस्तै बिउ रोप्ने व्यक्तिले बारी रोप्छन् कि रोप्दैनन्? बिउ रोप्ने अब बिउ छ भनेर जताभावी रोप्छन् त? बिउ हो रोप्ने हो भन्ने, बिउ हो रोप्न पर्छ भन्दैमा बालुवातिर लगाएर त रोप्दैनन् नि, रोप्छन् त? अलिकति बारी पनि हेर्न पर्यो, अलिकति जलमल भएको पनि हेर्न पर्यो, र पानी लगाउन हुने पनि हेर्न पर्यो, मल भएको पनि हुन पर्यो। मल भएको छैन भने 70 70 के के ल्याएर हुन्छ कि मल बनाएर भए पनि त्यसलाई राम्रो बनाएर रोप्न पर्यो कि परेन? जताभावी रोपिन्छ त, बालुवा उदी गरेर रोपिँदैन। त्यस्तै दान गर्ने व्यक्तिले पनि जताभावी दान गर्ने हो त। एउटा कुरा अलिकति बुझ्न पर्ने कुरा, जस्तै दान गरेको योगीहरू पैसा धेरै भएर दान गर्नुभएको हो, किन दान गर्नुभएको? पुण्य लिनलाई नि, त्यसबाट दानबाट पुण्य प्राप्तिको लागि दान गर्नुभएको, धेरै भएर त होइन नि, हो त? आफूले भई नभई भएको सम्पत्ति खर्च गरेर त्यो सम्पत्तिबाट पुण्य लाभ गर्ने, पुण्य लिनको लागि दान गर्दै हुनुहुन्छ भने अनि अब जस्तै कि पुण्य लिने बेलामा पनि आफूले अब 1 लाख खर्च गरेर दान गरिदियो भने पुण्य लिँदाखेरि आफूले 1 लाखै लिने कि करोड लिने? आफूले फाइदा लिनु पर्यो भने थोरै लिने कि धेरै लिने? त्यसबाट आफूलाई मिल्ने फाइदाको आशाले आफूले काम गरिँदैछ भनेदेखि आफूलाई जहाँ धेरै फाइदा हुन्छ त्यहीँनिर नै दान गर्नुपर्छ। त्यसो हुँदाखेरि जुन खेतमा रोपेको र बाँझोमा रोपेको फरक भए झैँ शासनमा दान गरेको र बाहिर दान गरिएकोमा फरक हुन्छ। शासनमा शील समाधि प्रज्ञा भएकोले गर्दाखेरि शील समाधि प्रज्ञा चाहिँ पुण्यको बिउ रोप्ने ठाउँ हो। भगवानले पनि त्यसरी बताउनु भएको छ। अनुत्तर पुण्य खेतम लोकस भनेर। शासन बाहिर पञ्चशील पनि छैन, समाधि पनि छैन, ज्ञान पनि छैन, मनमा काम क्रोध लोभ मोह माया भरिएको, काय पनि दुष्चरित्र छ, वचन पनि दुष्चरित्र छ, मनमा पनि दुष्चरित्र भएको ठाउँमा पवित्र श्रद्धाको दान रोप्ने ठाउँ हो त। यिनी क्लेश धेरै, काय पनि दुष्चरित्र, वचन पनि दुष्चरित्र, मन पनि दुष्चरित्र भएको ठाउँ चाहिँ मलिलो जग्गा हो कि बाँझो हो? बाँझो हो। त्यसो हुँदाखेरि साँच्चै मलिलो जग्गामा भने शासनभित्र मात्रै रोप्न मौका हुन्छ। जस्तै बिउ रोप्नेले बारी रोजे झैँ दान गर्नेले पनि पुण्य गर्ने ठाउँ रोज्न जान्नुपर्छ। विचेय दान दातव्यम विचेय दान देन्ति ति महफलतरम। भगवानले विचेय सिजिपी मालुयाम अरे विचेय विचार गरेर कल्याण हुने ठाउँमा आफूले दान गर्नुपर्छ। जुन ठाउँमा गरो त्यहाँ कल्याण हुन्छ भने त्यो ठाउँमा गर्नु, कल्याण नहुने ठाउँमा चाहिँ नगर्नु, कल्याण हुने दान गर्नु। त्यसो हुँदा दान गर्ने ठाउँ चाहिँ शील समाधि प्रज्ञा भएको ठाउँ, बुझ्नुभयो नि? अनि शील समाधि प्रज्ञा भएको ठाउँमा पनि दान गर्ने, फेरि दान धेरै किसिमको हुन्छ। अब दान धेरै किसिमको हुन्छ, भोजन दान पनि हुन्छ, चीवर आदि दान पनि हुन्छ, आवास दान पनि हुन्छ, अनि पानी दान पनि हुन्छ। यसमा थावर दान, थावर दान भनेको दान गरेर सधैँभरि पुण्य भइराख्ने दान, यसलाई थावर दान भन्छ। थावरा कुदो, थावरा सधैँभरि। अब जस्तै कि आफूले पैसा राख्न दिएको छ भनेदेखि त्यसको सुद बढिराखेको राम्रो कि नबढेको राम्रो? जति धेरै सुद बढ्छ उति के हो? आफूले एकपालि पुण्य गरेपछि त्यो पुण्यको सुद बढिराख्ने पुण्य पनि छन्। अरे जतिको तति हुने पुण्य पनि, सुद बढिराख्ने पुण्य पनि। र अब पुण्य गर्न पर्यो भनेदेखि सुद बढिराख्ने पुण्य चाहिँ थावर कुशला भन्छ। थावरा कुदो भइराख्ने के हो भन्दाखेरि जस्तै अब आवास दान, अब विहार दान, अब योगी साउलाई भनेर पनि दान गर्नुभएको छ कि छैन?
अनि यज्ञशालालाई अब बिहारको लागि के को लागि यिनी चाहिँ अब एकपालि दान गरेर सकियो होइन। त्यो ठाउँमा कतिसम्म सुविधा हुन्छ मान्छेलाई, कतिसम्म त्यसले शीतल दिइरहेको हुन्छ, कतिसम्म त्यो ठाउँबाट शील सम्बन्धी प्रज्ञा भइरहेको हुन्छ, त्यहाँ शासन छौन्जेल र त्यो आशा ऊ नबिग्रुन्जेल नभत्कुन्जेल पुण्य बढिरहेको हुन्छ। पानी दान, पानीको टाङ्की आफूले एकपाल दान गर्यो भने त्यो टाङ्कीबाट पानी जतिले चलाउन पाइरहेका छन्, जतिले त्यो पानी पिइरहेका छन्, सधैँ आफूलाई पुण्य मिलिरहेको छ। सधैँ त्यो टाङ्कीबाट निस्केको पानी दान भएको छ कि छैन? एक दिन मात्रै दान हो त, सधैँभरि भइराख्ने दान। बाटो दान, आरोमा रोप वन रोप, अरे अझ बुट्टाहरू रोपेको दान पनि। जस्तै बुट्टाहरू रोपेको ठाउँ ठाउँ ठाउँमा यसरी वृक्ष बुट्टाहरू रोपिराखेको छ भने मान्छे हिँड्दा ओर्दा घाममा आत्तिएको बेलामा त्यो बुट्टा मुनि बस्न पाउँछन् कि पाउँदैनन्? घामले झापेका व्यक्ति बुट्टा मुनि बस्न पाउने बित्तिकै शीतल हुन्छ। त्यो शीतल कसले दान गरेको? बुटो रोप्नेले। कसले दान गरेको? अनि त्यो शीतल दान कतिसम्म मिल्छ भन्दाखेरि त्यो बुटो नमरुन्जेसम्म मिल्छ। यो चाहिँ दान गरेर सुद बढिराख्ने, अहिलेको भनाइले भन्ने भने त्यो पुण्य बढिराख्ने, त्यो चाहिँ यता वस्तुपट्टिबाट र अनि चेतनापट्टिबाट फेरि पुण्य बढिराख्ने। चेतनापट्टिबाट पुण्य बढिराख्नेलाई चाहिँ भगवानले चागनुसती भन्नुभएको छ। चागनुसती गरिराख्ने व्यक्तिको पुण्य बढिरहेको छ। चागनुसती भन्ने बुझ्नुहुन्छ? चाग भनेको त्याग, नुसती भन्नाले अनुस्मृति। अनुस्मृति विशेष स्मृति भनेको के हो? सती भनेको के हो? सम्झिनु। सती भनेको के हो? पालीमा सती भनिन्छ, संस्कृतमा स्मृति भनिन्छ। स्मृति स्मरण शक्ति भएको, स्मरण भएको स्मृति। आफूले गरेको पुण्यलाई जति सम्झ्यो उति मन खुसी हुन्छ कि हुन्न? पुण्य सम्झेको बेला मन दुखी हुन्छ कि खुसी हुन्छ? खुसी भएको क्षणिकमा मन पवित्र छ कि छैन? पुण्यले खुसी भएको क्षणिकमा मन पवित्र छ। पुण्यले खुसी भएको बेलामा खुसी जति सबै पवित्र चाहिँ होइन नि। फेरि तमहरूलाई लाटरी खुलेर छे खुलेर पछाउ पाएर खुसी भएको चाहिँ तृष्णाले हो। त्यो चाहिँ के हो? त्यो चाहिँ कामगुण मिल्नाले भएको खुसी, तृष्णा सम्बन्ध। पुण्यबाट भइदिएको खुसी चाहिँ त्यो चाहिँ तृष्णा छैन, प्रीति हो। त्यो चाहिँ के हो? योगीहरू ध्यान बस्दै जाँदा राम्रो समाधि भयो, काय पनि अलुङ्ग मन पनि अलुङ्ग, राम्रो समाधि भएको बेला मन कस्तो हुन्छ? खुसी हुन्छ कि हुन्न? प्रीति गदगद, आज त कस्तो राम्रो भयो, सधैँ यस्तै भइदियो भने त हुन्थ्यो भन्ने पनि हुन्छ, राम्रो भएका दिन। अनि त्यतिखेर त्यो समाधिबाट भइएको खुसीमा तृष्णा मुछेको छ। समाधिबाट भएको खुसी र धेरै फाइदा भएर पैसा मिलेर भएको खुसी मिल्छ। यता सम्पत्तिबाट भएको खुसी तृष्णा सम्बन्धको हुन्छ। अरे समाधिबाट दानबाट भएको खुसी पुण्य सम्बन्धको हुन्छ, पवित्र चित्तबाट भएको खुसी हो। त्यो पुण्यलाई सम्झिँदै खुसी हुँदै सम्झिँदै खुसी हुँदै गरियो भने त्यसलाई गरिसकेको पुण्यलाई बढाउँदै लानु भन्ने समपदान चारवटामा पनि आउँछ। गरिसकेको पुण्यलाई फेरि त्यसलाई बढाउँदै लानु, पुण्य बढाउँदै लगेको के हो? पुण्यलाई सम्झिँदै खुसी हुँदै गएको, पुण्यलाई स्मरण गरिरहेको। योगीहरू पुण्य मन त अब एउटा एउटा आयाम बिना त हुँदैन नि, होइन त? कि पुण्यमा हुन्छ कि पापमा हुन्छ। पुण्यलाई सम्झिरहेको बेला मन केमा छ? पुण्यमै भएको मनमा पनि पुण्य भइरहेको छ। त्यो आफूबाट पुण्य बढिराख्ने। र अनि दान गर्नमा पनि अघि भने चाहिँ दान गर्नमा अब थावर दान पनि छन्, थावर दान पनि छन्, आफूपट्टिबाट हुने शील समाधि प्रज्ञा। अनि उता दान लिनेपट्टि अब थावर दान त हो, थावर दान त आवास दान त हो। आवास दान पनि नाटक घर गएर दान गर्यो भने त्यो जग्गामा समाधि बढाउने ठाउँ हो कि तृष्णा बढाउने ठाउँ हो? त्यो चाहिँ थावर पुण्य हो कि थावर के हो? योगीहरू त्यसरी पनि बुझ्नुपर्छ। आफ्नो दानको, आफूले गरिएको पुण्य दानले अच्युतयाउमा कस्तो हुन्छ, काउजो छ कि सोझो छ त्यो हेर्नु। सोझो छ भने त तृष्णा बढाउने, दोष बढाउने हो भने त योगीहरू भन्नै परेन, बाटो कताको हो? मल्लु आटे अल्लु पनि भगवानले बताउनु भएको छ। दान गर्न नहुने दान मध्येमा भगवानले बताउनु भएको छ।
योगीहरू त थोरैमा धेरै बुझ्नुहुन्छ हैन। छाया बताउँदा प्राणी चिनिन्छ कि चिनिन्न? छाया बताउँदा प्राणी चिन्नु होला। त्यसो हुँदाखेरि मैले चाहिँ अलिकति कोही कोही कुरा चाहिँ छाया मात्रै बताउँछु, धेरै त्यसलाई फिजाएर पनि भन्न नपरू, योगीहरू बुझ्न पर्छ। र शील समाधि प्रज्ञा तेज हुने यसरी ध्यान भावना आचरण भइराख्ने आवास दान र नाचगान भइराख्ने आवास दानमा फरक छ कि छैन? आवास दान त आवास दान नै हो, उतापट्टि नाचगान भइराखेको बेलामा काम क्रोध लोभ मोह माया तृष्णा बढ्छ, त्यसैमा टन्टा झगडा पनि हुन्छ। ए उहाँ त धुमधाम नाचगान छ अरे, त्यहाँ त पुरा रमाइलो भएछ अरे भन्दै चाहिँ एकछिनमा त को को टन्टा गरे अरे भन्ने पनि आउँछ कि आउँदैन? आउँछ। त्यसो हुँदाखेरि क्लेश बढाउने ठाउँ र क्लेश निभाउने ठाउँ त्यो पनि हेर्न जान्नुपर्छ। त्यो चाहिँ ठाउँ हेर्ने ठाउँ, जग्गा बारी हेर्ने बिउ रोप्नलाई। अनि आफूपट्टिको पनि फेरि आफू पनि दान गर्ने व्यक्ति नम्बर 1 शीलमा बसेको हुनपर्छ। शील समाधि प्रज्ञा लगाएर दान गरेको दान हो भनेदेखि आफूपट्टि शील समाधि प्रज्ञा हुनुपर्छ। दानी दातामा पनि दुईपट्टि नै यता बिउ पनि पवित्र छ, मट्टी पनि राम्रो मलिलो छ भनेदेखि राम्रो बिउ र राम्रो मलिलो जग्गा भयो भने त्यसको फल धेरै लाग्छ। जग्गा त राम्रो छ, बिउ राम्रो छैन भने पनि बिउको कमजोरताले गर्दाखेरि फल कमजोर भएर जान्छ। बुझ्नुभयो नि? बिउ चाहिँ आफूपट्टि फेरि ऊ जग्गा चाहिँ रोप्नेपट्टि, बिउ चाहिँ आफूपट्टि चाहिँ आफूमा पनि स्वयं शील पनि हुन पर्यो। शील पालन गरेर समाधि आचरण गरेर धर्म मनन गरेर प्रज्ञा पनि लगाएर शील समाधि प्रज्ञा लगाएर गरिएको दान हो भनेदेखि महाफलतरम, त्यसको फल बयान गर्ने हो भने भगवानले 45 वर्षवासको आयु सकेर जान्छ, त्यसको फल बताएर सकिँदैन। अनि त्यति मात्रै होइन, फेरि वस्तु पनि धम्मीय लब्धम, वस्तु भने कस्तो हुनुपर्छ? धम्मीय लब्धम अरे न्याय सम्पत्ति। भरे अब दान पुण्य त हो, चोरेर ल्याएर दान गरियो भने भयो त, चोरेर ल्याए पनि आफ्नो हातमा त आयो कि आएन, तर त्यो न्यायले आएको सम्पत्ति हो कि अन्यायले? अन्यायले। यतापट्टिबाट चोरेर उता गएर दान गरियो भने चोरेको पाप, दान गरेको पुण्य, त्यस्तो कर्म हो भने त यमराज हुनपर्छ। कालो र सेतो मिसेको हो नि त, कालो र सेतो मिसेका कर्मले यमराज, वैमानिकहरू, सेतो हात्ती, सेतो हात्ती, हात्ती त हात्ती पशु नै हो, तापनि पशु मध्येमा मुढा तान्ने हात्ती र सेतो हात्ती मिल्छ त? सेतो हात्तीलाई मुढा तनाउँछन् त? सेतो हात्ती त राजा हात्ती हो, कसैले मुढा तान्ने के गर्ने कुट्न पिट्न त्यसरी पाउँदैनन्। पशु त हो, तापनि पशु मध्येमा पनि अलिकति उत्तम भइएको पशु, किन पुण्य अलिकति छ, पाप र पुण्य मिसिएको कर्म चाहिँ मिसिएकै फल दिन्छ। नरक त गयो, तर नरकमा पनि यमराज भयो। नरकमा पनि के भयो? यमराज। यमराज भन्ने कुरा धेरैले बुझेका चाहिँ राजा नरकका, नरकमा उनकै हुकुम चल्छ भन्ने त्यस्तो बुझेका छन्। चल्दैन हुकुम। यमराजको हुकुम चल्ने थियो भने नरकका सबै छुटाइदिन्थे। यमराजको हुकुम धेरैको बुझाइ चाहिँ नरकमा यमराज भनेपछि नरकका राजा तिनी, जस्तै देशका राजालाई देशभरि हुकुम चले चाहिँ नरकका राजालाई पनि नरकमा हुकुम चल्छ भन्ने कतिपयको मनमा त्यो छापा बसेको छ। छ कि छैन? तमहरूको मनमा त्यो छापा बसेको छ कि छैन? भगवानको त हुकुम चल्दैन भने यमराजको चल्छ? भगवानकै हुकुम चल्ने थियो नरकमा भने नरकको आगो सबै निप्दियोस्, नरकका सबै वापिस आओ भन्दै हुन्थ्यो नि, चल्छ त? अनि ती मामुली त्यो पाप र पुण्य मिसेर भएर गएका यमराजको हुकुम चल्छ त? चल्दैन, आफै त भोग्न परिरहेको छ। यमराज दिनभरि वैमानिक जस्ता हुन्। यमराज भने वैमानिक वंशमा आउँछन्। वैमानिक भनेको दिनभरि भोग गर्ने, राम्रो सुख भोग गर्ने र रातभरि नरक भोग गर्ने एक प्रकारका, रातभरि सुख भोग गर्ने र दिनभरि नरक भोग गर्ने एक प्रकारका। कोही दिनमा दुःख भोग्ने हुन्छन्, कोही रातमा भोग्ने हुन्छन्, तर उनीहरू चाहिँ दिन रात भोग्ने चाहिँ होइनन्। अरू नरकीय भन्दा अलिकति उत्तम चाहिँ छन्। यमराज भने एकजना मात्रै नसम्झिनुहोस्, यमराज थुप्रो हुन्छन्। यमराज भन्ने एउटै मात्रै होइन, धेरै हुन्छन्, तर ठुला नरकमा चाहिँ हुँदैनन्। यिनी साना उपनरकमा मात्रै हुन्छन्। ठुला नरकमा त सिधै एकेले भोग्ने हुन्, उपनरकमा मात्रै हुन्छन्, वैमानिक वंशबाट भइएका। ती चाहिँ सेतो र कालो मिसिएका कर्म। अघि भने चाहिँ एकापट्टि चोरेर एकापट्टि दान गरियो, भन्तेलाई आज मिठो बनाएर भोजन दान गर्छु, मासु पनि ताजा ताजा आफै काटेर दान गर्छु भनेर कुखुरा काटेर बाख्रा काटेर दान गरियो। दान गरेको के हो? पुण्य। वस्तु चाहिँ धार्मिक भयो कि अधार्मिक भयो? एउटाको प्राण हत्या गरेर मारेको अरू हो कि पाप हो? दान गरेको चाहिँ पुण्य हो। त्यस्तो पाप र पुण्य त्यस प्रकारको मुछिएको कर्म भइदियो भने मुछिएकै फल मिल्छ। देव राक्षस अरे, राक्षस पनि हो तर देव पनि मिसेको छ। देव राक्षस शक्तिशाली राक्षस र देव राक्षस नबोलु। र मिसेकै कर्मले हुने सुवर्ण नाग, नागहरू शक्तिशाली नागहरू, त्यो चाहिँ सेतो र कालो मिसिएको कर्म। र अहिले अब योगीहरूले राम्रो धर्म बुझिसकेपछि त अधार्मिक सम्पत्ति अधार्मिक तरिकाले खोजेर त दान गर्नुहुन्न नि, गर्नुहुन्छ त? वस्तु पनि धम्मीय लब्धम, न्यायी सम्पत्ति, न्यायले कमाएको सम्पत्ति, कतै अन्याय नगरिकन न्यायबाट मिलिएको सम्पत्ति हो, त्यो सम्पत्ति शुद्ध, न्यायबाट मिलिएको सम्पत्ति। अनि फेरि श्रद्धा शुद्ध, कसैले कर नलगाइएको असंखारिक चित्त। दान गर्नुहोस् न अरूले भनेर दान गरिएको र आफै आफ दान गर्छु भनेर दान गरेको मिल्छ? कसैको कारण नभइकन, कसैले कर नलगाइकन आफै आफ दान गर्छु भनेर तेजिलो भएर आएको श्रद्धा, श्रद्धा पनि पवित्र, वस्तु पनि पवित्र, आफूलाई मिलेको धम्मीय लब्धम न्यायी सम्पत्ति। अनि स्वयं आफू शील समाधि प्रज्ञामा बसेर शील समाधि प्रज्ञा भएको ठाउँमा दान गरेर, दान गरिसकेर फेरि यो दानको प्रभावले अर्को जन्म स्वर्ग जान पाम र कहाँ जान पाम भयो भने भरे फेरि त्यत्रो दान गरेर एउटा मणि नै अति किम्मतिलो मणि नै फेला पारेर त्यो मणि चामलसँग साटेर खाए जस्तो पनि नहोस्। चामलसँग पहिला पहिला कहानी गर्थे नि माइसुमा, कहानी गर्थे, चिन मुलुकबाट घोडामा अलिकति खानेकुरा लिएर आउँथे र अनि त्यो माइसुमा बस्ने साइल्यानतिर वाङतिर बस्ने पलाङहरूसँग पत्थरसँग साटेर लान्थे अरे पहिला पहिला। र त्यति किम्मतिलो मणि अलिकति मामुली कुरामा साटेर खाए जस्तो भए नहोस्। त्यति किम्मतिलो पुण्य आफूलाई प्राप्त गरेर स्वर्गसँग चाहिँ साटेर नखानु होला। स्वर्गसँग चाहिँ निब्बान पचय होतु, निर्वाणको प्रार्थना पनि हुनपर्छ। स्वर्ग जान पाम भन्यो भने त त्यत्रो पुण्य गरेर स्वर्गमा गएर फस्से जस्तो हुन्छ। स्वर्गलाई त मामुली पुण्यले पनि पाइन्छ। र त्यति पवित्र पुण्य गरेर स्वर्गको प्रार्थना नगरिकन कुनै कामेसु विनय गेदम, कामगुणको इच्छा नगरिकन कामगुणबाट अछट्टै भइएको निर्वाण प्राप्तिको लागि निर्वाण प्रार्थनाले दान गरियो भने हो यो दान चाहिँ शासनभित्रको व्यक्तिले शासनमै दान गरेको हुन्छ। त्यो चाहिँ पवित्र दान। त्यसकारणले योगीहरूले कुनै ठाउँमा आफू जहीँ पुग्दा पनि पुगेको ठाउँमा पुण्य गर्दाखेरि पुण्य गर्न चाहिँ जान्नु होला, साटेर नखानु होला, बुझ्नुभयो नि? र यसरी यो पुण्यको बारेमा दानको बारेमा पनि जानिएन भने त आफूले खर्च गरिन्छ, तर आफूलाई कस्तो मिल्छ भने थाहा नै नभइकन अन्धो अविद्याको आधारबाट गरिएको अविद्या पत्या संखार समुदय सत्यबाट दुःख सत्यमा जाने काम चाहिँ नभइकन अहिले जो त्याग गरेर दान गरेपछि सम्पूर्ण क्लेशलाई त्याग गरिएको निर्वाणलाई प्राप्त गर्न पाऊँ भन्ने प्रार्थनाको साथ साथैमा सबैले साधुकार गर्नुहोस्। र अहिले यति।